नमस्कार सम्पूर्णमा। 2082 साल फागुन आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रियतावादको विपक्षमा काङ्ग्रेस शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पछिल्लो समय नेपाली राजनीतिमा लोकप्रियतावादी चरित्र हावी हुँदै गएको छ। तर 7.5 दशक पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसको निष्कर्ष छ, राजनीतिमा लोकप्रियतावाद जनपक्षीय हुँदैन। हुन त काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले कतै न कतै लोकप्रियतावादी चरित्रको प्रतिनिधित्व गर्ने आरोप लाग्ने गरेको छ। ब्यालेट बाहिरै विप्लव शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले गत पुस 5 गते प्रधानमन्त्री बनेर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना प्रकट गरे। काठमाडौँमा केही जेन्जी अगुवासँगको अन्तर्क्रियामा प्रधानमन्त्रीको आकांक्षा सुनाएका उनै विप्लव फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने उठेनन्। त्यसैले उनको प्रधानमन्त्रीको सपना चुनाव अघि नै तुहिएको छ। प्रकाण्डलाई पनि छैन सजिलो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। संसदीय राजनीतिलाई निरन्तर बहिष्कार गर्दै आएका विप्लव र उनको दललाई यसपटकको चुनाव जित्न निकै कठिन देखिन्छ। बङ्गलादेशमा पुरानै शक्तिको पुनरुदय शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। बङ्गलादेशमा पुरानै शक्तिको पुनरुदय भएको छ। निर्वाचनमा 2/3 बढी सिट जितेर बङ्गलादेश नेसनलिस्ट पार्टी BNP शक्तिमा आएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। युएईमा नेपालीहरूको स्वास्थ्य समस्या बढ्दो शीर्षकमा समाचार प्रकाशित भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत नेपाली कामदारमा मानसिक स्वास्थ्य समस्या बढेको देखिएको छ। युएई स्थित नेपाली दूतावासले शुक्रबार आयोजना गरेको युएईका आबुधाबी लगायत इमिरेट्सका विभिन्न अस्पतालमा कार्यरत नेपाली चिकित्सकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा चिकित्सकहरूले उक्त जानकारी दिएका हुन्। युएईमा भ्रामक विज्ञापन गर्ने 200 बढी सामाजिक सञ्जाल बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। युएईको मानव संसाधन तथा इमिरेटाइजेसन मन्त्रालयले इजाजत पत्र बिना घरेलु कामदार भर्ना सम्बन्धी अवैधानिक प्रचार गर्ने 200 भन्दा बढी सामाजिक सञ्जाल बन्द गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। ठेक्का अलपत्र सधैँको समस्या शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। समयमै काम नसकेर ठेक्का अलपत्र पार्ने निर्माण व्यवसायी कालोसूचीमा परेका छन्। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका 1,82,30,000 मतपत्र छपाई शीर्षकमा समाचार प्रकाशित भएको छ। राजनीतिक क्षेत्रको लोडसेडिङ अन्त्य गर्छौं घिसिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। खोटाङ हलेसी सेवा समाजको वनभोज शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। होडानको वनभोज सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। निर्वाचनलाई प्रभावित पार्ने सामग्री प्रसारण नगर्न काउन्सिलको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। महाशिवरात्रि मनाइँदै पशुपतिसहित देशभरका शिव मन्दिरमा भक्तजनको भिड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मतदाताका प्राथमिकतामा सडक निर्माण र वन्यजन्तु नियन्त्रण शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरमा आन्तरिक राजस्व कार्यालय स्थापना गर्ने सहमति, आन्दोलन फिर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदीको जेद्दामा घुम्ती शिविर शीर्षकमा अन्जान गुभाजुले साउदीबाट समाचार लेखेका छन्। विपदमा एपीएफ अस्पतालको भूमिका सराहनीय शीर्षकमा समाचार प्रकाशित भएको छ। जसपा र लोसपाका केन्द्रीय नेताहरू काङ्ग्रेसमा प्रवेश शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
मध्याह्नको विचार पृष्ठमा लागौं। मतदाताको जिम्मेवारी शीर्षकमा खेमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी शिवरात्रि र पशुपतिनाथको महिमा शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बङ्गलादेशको निर्वाचन सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। बङ्गलादेशमा सम्पन्न संसदीय चुनावमा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बढी सिट जितेको छ। विद्यार्थी आन्दोलनले शेख हसिना नेतृत्वको सरकार ढलेपछि भएको निर्वाचनमा उनी नेतृत्वको अवामी लीगले चुनाव लड्न पाएन। निर्वाचनमा विद्यार्थी आन्दोलनपछि उदाएका नयाँ दल र पुराना दलहरू समेत प्रतिस्पर्धामा थिए। पुरानै मध्येको बीएनपीले उत्साहपूर्ण जित निकाल्यो। यो सँगै बीएनपीले सरकार बनाउने निश्चित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। शैक्षिक गुणस्तर उकास्न शिक्षक, विद्यार्थी र अभिभावकबीच सहकार्य आवश्यक शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। पाँच थर सेवा समाज कतारले मनायो 22औं स्थापना दिवस शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। निर्वाचनमा बाल सहभागिता रोक्न प्रशासनको चेतावनी शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। रौतहटमा माघ महिनामा 77 मुद्दा दर्ता, 41 फरार प्रतिवादी पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रशासन कार्यालयमा पश्चिम नवलपरासीमा आचार संहिता उल्लङ्घनको उजुरी शीर्षकमा विनोद निगमले पश्चिम नवलपरासीबाट समाचार लेखेका छन्। कवि लाकोजुसँग अन्तरसंवाद शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। एक दशकपछि निर्देशनमा फर्किए निर शाह शीर्षकमा समाचार प्रकाशित भएको छ। आबाट आमाको कमाई 7 करोड नाग्यो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ग्लोबल लिटरेचर फेस्ट 2026 सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। फ्रेन्च सिनेमाज अब इलाममा पनि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपाली क्रिकेटप्रति बढेको माया जोगाउनै पर्छ शीर्षकमा नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्कासँग गरिएको कुराकानी प्रकाशित भएको छ। टी20 विश्वकप ओमान समूह चरणबाटै बाहिर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पुलिसलाई हराउँदै सहारा सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। मुलुक मेड इन नेपालमय बनाउनु पर्छ शीर्षकमा हुलास इन्फ्राका सीईओ इम्तियाज अलीसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। प्रदेश र स्थानीय तहमा जाने अनुदान कटौती शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ओप्पो रेनो 15 सिरिज नेपालमा शीर्षकमा समाचार प्रकाशित भएको छ। भिभो Y31d Nepali बजारमा आउँदै शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।